वैदिक सनातनीहरूको महान पर्व विजया दशमीको छैटौं दिन आज कात्यायनी भगवतीको पूजा गरी मनाइँदै। रोजगारी र सुशासनमा दलहरू मिलेर काम गर्न राष्ट्रपति पौडेलको सुझाव। बङ्गलादेश हुँदै अन्य देशमा पनि बिजुली निर्यात गर्ने गरी काम गर्न प्रधानमन्त्री ओलीको निर्देशन। उपभोक्ताको माग बढेसँगै पोखरामा च्याङ्राको मूल्य बढ्दै। र काबा अन्डर 20 भलिबलमा नेपाल उज्बेकिस्तानसँग पराजित। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रणालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल आश्विन महिनाको 22 गते मङ्गलबार, आश्विन शुक्ल पक्षको पञ्चमी पर षष्ठी तिथि, तदनुसार 2024 अक्टोबर महिनाको 8 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। नेपालीहरूको महान पर्व विजया दशमी अन्तर्गत नवरात्रको छैटौं दिन आज शक्ति स्वरूपा भगवतीको छैटौं स्वरूप अनुसार कात्यायनीको पूजा आराधना गरी मनाइँदैछ। आश्विन शुक्ल प्रतिपदाबाट सुरु भएको नेपालीहरूको महान पर्व बडा दशैं आज छैटौं दिनमा प्रवेश गरेको हो। भगवतीको छैटौं शक्तिका रूपमा प्रादुर्भाव भएकी कात्यायनी भगवतीको पूजा गरे शोक, रोग, भय, दुःख, दरिद्र जस्ता सङ्कट नाश हुने धार्मिक विश्वास रहेको पाइन्छ। धर्मशास्त्रमा उल्लेख भए बमोजिम प्राचीन युगमा कात्या नाम गरेका महर्षिका छोरा कात्यायन ऋषिको छोरीको रूपमा भगवतीको जन्म लिएको हुनाले उनको नाम कात्यायनी रहन गएको कथन रहेको छ। तिनै कात्यायनीले महिषासुरको वध गरेको शास्त्रीय मान्यता रहेको छ। बडा दशैंमा पहिलो दिन घर घरमा घटस्थापना गरी दियो, कलश र गणेश स्थापना गरेर वैदिक विधिपूर्वक शक्तिकी अधिष्ठात्री देवी दुर्गाको आह्वान गरी पूजा आरम्भ गरेको स्थानमा दुर्गा देवीका तीनवटा रूपहरू महाकाली, महालक्ष्मी र महासरस्वतीको नवरात्रभर विधिपूर्वक आह्वान गरी पूजा आराधना गरिन्छ। यस पर्वमा आश्विन शुक्ल पक्षको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा आराधना गर्ने गरिन्छ। यी नौवटा दुर्गाका रूपलाई नै नवदुर्गा पनि भन्ने गरिन्छ। दुर्गाको प्रतीकका रूपमा प्रतिपदाका दिनदेखि महानवमीसम्म प्रत्येक दिन छुट्टा छुट्टै गरी नौवटी कन्याको पूजा समेत गर्ने गरिन्छ। यसरी पूजा गरिने कन्या 2 वर्ष माथिका हुनुपर्ने शास्त्रीय विधान रहेको छ। बडा दशैंको सातौं दिन धार्मिक विधि अनुसार फुलपाती भित्राइन्छ भने महाअष्टमी र महानवमीका दिन बलि पूजा गर्नेहरूले दशैं घर, कोत र शक्तिपीठमा बलिसहित विशेष पूजा गर्ने गरिन्छ। नवरात्रभर दुर्गा सप्तशती, चण्डी, श्रीमद् देवी भागवत र अन्य देवी स्तोत्र एवं स्तुतिहरूको पाठ पारायण पनि गर्ने गरिन्छ। राष्ट्रपति रामचन्द्र पौडेलसँग प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार भेटवार्ता गरेका छन्। राष्ट्रपति भवन शीतल निवासमा भएको भेटमा राष्ट्रपति पौडेलले शासन सत्तामा बस्नेहरूका लागि अहिले देखिएको सुशासन, रोजगारीको चुनौतीको समाधान गरेर युवालाई देशमै बस्ने अवस्था सिर्जना गर्न सुझाव दिएका छन्। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिएर स्वदेश फर्किएपछि सोमबार जानकारी दिन शीतल निवास पुगेका प्रधानमन्त्री ओलीलाई राष्ट्रपति पौडेलले राजनैतिक दलहरू मिलेर मुलुकमा देखिएका समस्याको समाधान खोज्न आग्रह गरेको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका छन्। गाउँ गाउँमा आधारभूत सुविधा पुगेर बस्ने अवस्था सिर्जना भए पनि रोजगारी र आम्दानी नभएकाले मानिसहरू गाउँ छोडिरहेको भन्दै उनले त्यसतर्फ सरकारले विशेष ध्यान दिनुपर्ने आवश्यकता औँल्याए। राष्ट्रपति पौडेलले हालै गएको बाढी पहिरोबाट प्रभावितको राहत तथा पुनर्निर्माणका कामलाई तीव्रता दिन पनि सरकारले विशेष ध्यान दिनुपर्नेमा जोड दिए। भेटमा प्रधानमन्त्री ओलीले अहिले देखिएको जटिलतालाई मुक्त गर्दै सुशासन कायम गरेर लोकतन्त्रलाई अझै सुदृढ बनाउन सरकारले कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता व्यक्त गरेका थिए। उनले दुई ठूला दल मिलेर बनेको वर्तमान सरकारले सुशासन र विकासमा आफूलाई केन्द्रित गरेको दावी समेत गरे। सो क्रममा प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्रसङ्घ महासभाका सन्दर्भमा भएको भ्रमण अत्यन्त फलदायी र प्रभावकारी भएको राष्ट्रपति पौडेललाई जानकारी गराएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले अब बङ्गलादेश हुँदै अन्य देशमा पनि बिजुली निर्यात गर्ने गरी काम गर्नुपर्ने बताएका छन्। प्रक्रियागत ढिलाइ र नीतिगत अस्पष्टताका कारण तोकिएको समयमा लक्ष्य हासिल नहुने र लागत बढ्ने स्थिति अन्त्य गर्न उनले निर्देशन दिए। सोमबार ऊर्जा विकास कार्ययोजनाबारे मन्त्री र उच्च अधिकारीहरूसँग छलफलमा प्रधानमन्त्री ओलीले उत्पादन बढ्दो रहेको स्थितिमा विद्युत व्यापारमा विविधीकरण गर्दै बङ्गलादेशमा बिजुली निर्यात गर्न भारतको डेडिकेटेड ट्रान्समिटर लाइन बनाउने र हुँदै अरू मुलुकमा पनि निर्यात गराउने गरी लाग्न आग्रह गरे। प्रधानमन्त्री ओलीले आयोजनाका मुआवजा र प्रसारण लाइनका विवाद मिलाउन तथा नेपाल विद्युत प्राधिकरणलाई औचित्यता र कार्यक्षेत्रका आधारमा व्यवस्थित रूपमा सञ्चालनमा ध्यान दिनुपर्नेमा जोड दिए। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको छलफलमा आगामी सन् 2035 सम्ममा 28,500 मेगावाट क्षमताको विद्युत उत्पादन गराउन कानुनी, नीतिगत, संस्थागत एवं प्रक्रियागत सुधारका साथै उत्पादन, पूर्वाधार, व्यापार र वित्तीय स्रोतको व्यवस्थापनका कार्यक्रमलाई छिटो छरितोको रूपमा अघि बढाउने निष्कर्ष निकालिएको छ। असोज 10 देखि 12 गतेसम्मको भारी वर्षाका कारण आएको बाढी पहिरोमा परेर आजसम्म मृत्यु हुनेको संख्या 246 पुगेको छ। नेपाल प्रहरीले सार्वजनिक गरेको विवरण अनुसार आजसम्म 178 जना घाइते भएका छन्। 18 बेपत्ता रहेको गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले जानकारी दिएका छन्। उनका अनुसार कुल 17,174 जनाको उद्धार गरिएको छ। सबैभन्दा ठूलो जनधनको क्षति बागमती प्रदेशमा भएको र त्यसमा पनि काठमाडौँ उपत्यकामा धेरै क्षति भएको छ। बागमतीमा मात्रै 139 जनाको मृत्यु भएको छ। मृतक मध्ये 176 आश्रित परिवारलाई विपद पीडित उद्धार र राहत सम्बन्धी मापदण्ड 2077 बमोजिम राहत रकम उपलब्ध गराइएको छ। प्रभावित परिवारलाई नगद सहायता तथा राहत सामग्री वितरण जारी रहेको उनले जानकारी दिए। मन्त्रालय अन्तर्गत केन्द्रीय विपद गोदाम घरमा रहेको राहत सामग्री जिल्ला विपद व्यवस्थापन समितिको मागको आधारमा उपलब्ध गराइएको छ। आपतकालीन राहत, पुनर्निर्माण र पुनर्स्थापनालाई प्रभावकारी बनाउने उद्देश्यले गृहमन्त्री सहितको टोलीले विभिन्न क्षेत्रको स्थलगत अनुगमन गरी राहत र पुनर्निर्माणलाई गति दिन निर्देशन दिएको पनि उनले बताएका छन्। विभिन्न राजमार्गका अवरोध हटाई वा वैकल्पिक व्यवस्था गरी सञ्चालन गर्ने प्रयास भइरहेको मन्त्रालयले जनाएको छ। संघीय संसदलाई संसदीय मैत्री समूह गठनका लागि सकस परेको छ। मैत्री समूहको नेतृत्वमा राजनैतिक दलहरूका बीचमा भागवण्डा नमिल्दा समस्या भएको हो। संसद सचिवालयका अनुसार 42 देशमा मैत्री समूह गठनको गृह कार्य भइरहेको छ। संघीय संसद सचिवालयले प्रतिनिधि सभाका 275 र राष्ट्रिय सभाका 59 जनालाई एकै ठाउँमा राखेर 42वटा देशमा गठन हुने मैत्री समूहमा रहने सदस्य संख्या टुङ्गो लगाएको हो। कुनै देशमा 7 र कुनै देशमा 8 जना सदस्य रहने गरी सदस्य संख्याको टुङ्गो लागेको हो। संघीय संसदमा रहेको दलहरूको सदस्य संख्याको आधारमा कतिवटा देशको नेतृत्व पाउने भनेर समेत तय गरिदिएको छ। कंग्रेसले 14, एमाले 12, माओवादी केन्द्रले 6, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 3वटा देशको नेतृत्व पाउने सचिवालयको सूची छ। बाँकी देशका लागि अन्य दलले पाउने गरी संसद सचिवालयले दिएको सूचीका आधारमा मैत्री समूहको नेतृत्वका लागि दलहरू छलफलमा छन्। राजनैतिक दलहरूले आफ्नो सदस्यहरू कुन देशको मैत्री समूहमा रहने भनेर संसद सचिवालयलाई उपलब्ध गराइसकेका छन्। तर नेतृत्वको विषयमै कुरा नमिल्दा प्रतिनिधि सभाको आधा कार्यकाल हुन लाग्दा समेत मैत्री समूह गठन हुन सकेको छैन। सरकार र मेलम्ची बाढी पीडित सङ्घर्ष समितिबीच सहमति जुटेको छ। यससँगै आन्दोलनका सबै कार्यक्रम स्थगित भएको छ भने मेलम्चीको पानी काठमाडौँको सुन्दरीजल पथान्तरण गरिनेछ। आन्दोलनरत मेलम्चीका सङ्घर्ष समितिसँग वार्ता गर्न खानेपानी मन्त्री प्रदीप यादव सहितको टोली सोमबार मेलम्ची पुगेको थियो। हेलम्बु गाउँपालिकाको मेलम्चीमा भएको वार्तामा सङ्घर्ष समितिका जायज मागहरू सम्बोधन गर्ने सहमति भएको मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक रत्न लामिछानेले जानकारी दिए। वार्तामा काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले बिक्री गरेको मेलम्चीको पानीबाट प्राप्त हुने रकमको 25% हेलम्बु गाउँपालिकाको विकासको लागि उपलब्ध गराउनु पर्ने मागमा मन्त्रालय र सरकारवाला निकायहरूबीच छलफल गरी 3 महिनाभित्र टुङ्ग्याउने सहमति भएको छ। साथै हेलम्बु मेलम्ची एकीकृत जलाधार तथा क्षेत्र विकास परियोजना गठनको प्रस्ताव यथाशीघ्र मन्त्री परिषदमा प्रस्ताव पेश गरी कार्यान्वयनमा खानेपानी मन्त्रालयले पहल गर्ने सहमति छ। सङ्घर्ष समितिको माग अनुसार आयोजना पुनर्निर्माण तथा स्थानीय सडक निर्माणको लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मार्फत अर्थ मन्त्रालयमा स्रोत सहमति लिएर अबको 3 महिनाभित्र बहुवर्षीय ठेक्का प्रक्रिया अगाडि बढाउने, घर पूर्ण रूपमा क्षति भएका बाढी पीडितहरूलाई तत्काल घर पुनर्निर्माण गर्न 20 लाख उपलब्ध गराउनका लागि विशेष पहल गर्ने पनि सहमति भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले पठन संस्कृतिको विकासमा राष्ट्रिय पुस्तक नीति महत्त्वपूर्ण हुने बताएकी छन्। मन्त्रालयमा सोमबार राष्ट्रिय पुस्तक नीति 2081 माथि विभिन्न क्षेत्रका विज्ञको राय सुझाव लिने क्रममा मन्त्री भट्टराईले पुस्तक पढ्ने बानी बसाउने र पुस्तकालयलाई अत्यावश्यक पुस्तकसहित उपयोगी बनाउने उद्देश्यले यो नीति ल्याउन लागेको उल्लेख गरिन्। शिक्षा मन्त्री भट्टराईले पुस्तक नीतिलाई अन्तिम रूप दिन बृहत छलफल आयोजना गरिएको उल्लेख गर्दै सुझाव सङ्कलन गर्न र सानो समूहबाट त्यसलाई प्रविष्ट गराई स्वीकृतिको प्रक्रियामा लैजाने बताइन्।
गृहमन्त्री रमेश लेखकले बाढी पहिरो प्रभावितको खोजी, उद्धार, राहत वितरण, पुनर्स्थापना र पुनर्निर्माणको सम्पूर्ण काम सरकारले गर्ने बताएका छन्। सोमबार बाढी पहिरोबाट प्रभावित काभ्रेको पनौती नगरपालिका 12 स्थित कलाती र बेथान्चोक गाउँपालिकाको 4 स्थित चलाल गणेश थानको स्थलगत अनुगमन गर्दै गृहमन्त्री लेखकले बाढी पहिरो प्रभावितको खोजी, उद्धार, राहत वितरण, पुनर्स्थापना र पुनर्निर्माणको सम्पूर्ण काम सरकारले गर्ने बताएका हुन्। सरकारले पहिलो चरणमा राहत वितरणलाई प्राथमिकतामा राखेर काम गरेको उनले बताए। त्यसपछि सडक, सञ्चार, बिजुली, दूरसञ्चार, खानेपानी व्यवस्थापन लगायतका नागरिकको आधारभूत आवश्यकताको व्यवस्थापनमा सरकारले ध्यान दिने उनले बताएका छन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कामका लागि पारिश्रमिकमा आधारित सामुदायिक आयोजना सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2077 संशोधन गरी सूचीकृत बेरोजगार शक्तिलाई व्यक्तिलाई विपदपछिको पुनर्निर्माणमा लगाउन सक्ने व्यवस्था गरेको हो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले संशोधित कार्यविधि अनुसार बेरोजगारको सूचीमा रहेका नागरिकलाई विपद प्रतिकार्य र पुनर्निर्माणमा लगाउन सकिने जानकारी दिएका छन्। कार्यविधि संशोधन भएसँगै विपदका समयमा स्थानीय तहले कार्यपालिकाबाट निर्णय गरेर तत्काल सामुदायिक पूर्वाधारको मर्मत कार्य अघि बढाउन सक्ने बाटो खुलेको छ। सत्ता साझेदार दल नागरिक उन्मुक्ति पार्टी नौपाले सरकारमा भूमिका विहीन बनाइएको भन्दै असन्तुष्टि जनाएको छ। सधैँ भूमिका विहीन बनाइरहे सरकार छाड्ने चेतावनी नाउपाले दिएको छ। नाउपाले केन्द्र सरकारमा पर्यटन राज्यमन्त्री पाएको छ। अरुण कुमार चौधरी राज्यमन्त्रीको जिम्मेवारीमा रहेका छन्, तर कामविहीन बनाइएको गुनासो उनको छ। यसैगरी सुदूरपश्चिम प्रदेश सरकारमा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लक्ष्मण किशोर चौधरी रहेका छन्। नाउपाका नेताहरूका अनुसार सुदूरपश्चिम सरकारमा राज्यमन्त्री पनि पाउने सहमति भएको थियो, तर अहिलेसम्म नपाएको गुनासो पनि नाउपाको छ। यसैगरी लुम्बिनी प्रदेश सरकारमा सामाजिक विकास मन्त्री दिने मौखिक समझदारी भएको थियो, तर त्यो पनि कार्यान्वयन नभएको नाउपाको भनाइ छ। पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल गर्न यही असोज 18 र 19 गते नाउपाको बैठक बोलाइएको थियो, तर बाढी पहिरोको विपदका कारण बैठक स्थगित भएको छ। छिट्टै बैठक बसेर आवश्यक निर्णय लिने चौधरीको भनाइ छ। सरकारमा जाने कि नजाने भन्ने विषयमा पार्टीभित्र विवाद हुँदा श्रीमती रञ्जिता र आफूबीचको विवाद पनि छताछुल्ल भएको उनले बताए। विगतमा कुर्सीका निम्ति भएको हानथापलाई रोक्न नसकेको बताउँदै उनले अब भने विवाद मत्थर भएको जिकिर गरेका छन्। स्रोत नखुलेको 19 लाख रुपैयाँसहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा दोलखाको बेगु गाउँपालिका 4 स्थायी घर भई कलङ्की बस्ने 35 वर्षीय सावित्र ओली र सोही ठाउँ घर भई न्यू रोड बस्ने 25 वर्षीय सुरेश ओली रहेका छन्। उनीहरूलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले न्यू रोडबाट सोमबार पक्राउ गरेको हो। सावित्रीबाट 15 लाख र सुरेशबाट 4 लाख गरी 19 लाख रुपैयाँ स्रोत नखुलेको रकम प्रहरीले बरामद गरेको छ। उनीहरू न्यू रोड स्थित भारतीय नागरिकको अफिसमा काम गर्दै आएको प्रहरीले जनाएको छ। झापामा हत्या आरोपमा एक नाबालक सहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा झापाको बाह्रदशी गाउँपालिका 7 का 31 वर्षीय समीर राजवंशी, सोही ठाउँकी 20 वर्षीय मेची राजवंशी र सोही ठाउँका एक नाबालक रहेका छन्। उनीहरूलाई इलाका प्रहरी कार्यालय अनारमणीले पक्राउ गरेको हो। 15 जेठ 2081 को राति 11:30 बजीतिर बाह्रदशी गाउँपालिका 5 फुलाबारी बस्ने 22 वर्षीय राजेश हजाम बेपत्ता भएको भन्दै प्रहरीमा उजुरी परेको थियो। लगत्तै खोजी तथा अनुसन्धानमा खटिएको प्रहरी टोलीले केही शङ्कित व्यक्तिमाथि सोधपुछ गरेको थियो। अनुसन्धानका क्रममा 20 असोजमा बाह्रदशी 7 बेरिङ खोलामा अस्थिपञ्जर भेटिएको थियो। उक्त अस्थिपञ्जर हजामकै भएको पुष्टि भएपछि थप अनुसन्धान गरेको प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। दशैंका लागि मुस्ताङबाट ल्याइएको च्याङ्ग्राको मूल्य ग्राहक धेरै आएपछि व्यवसायीले बढाउन थालेका छन्। शनिबारसम्म 28,000सम्म बिक्री गरेको च्याङ्ग्राको मूल्य आइतबार र सोमबार 35,000 भन्दा माथिमा बिक्री गरेको सिम्पानीका व्यवसायीहरूले जनाएका छन्। यसपटक धेरै च्याङ्ग्रा आएको, मूल्य सस्तो हुने भनिएपछि माथिबाट च्याङ्ग्रा र भेडा आउँदै गरेका कारण यहाँ भएको व्यापारीले मूल्य बढाएका हुन्। च्याङ्ग्राको सङ्ख्या बढेको र विगतका वर्षमा बजारमा ल्याएको च्याङ्ग्राको मूल्य महँगो हुँदा व्यापार नभएपछि यसपटक कृषकले नै बिक्री मूल्य घटाएका थिए। अघिल्लो वर्षभन्दा यस वर्ष करिब 5,000ले सस्तो रहेको व्यवसायीहरू अघिल्लो दिनसम्म बताउँदै आएका थिए। ठाउँ अनुसार 5 देखि 10,000 कम मूल्यमा च्याङ्ग्रा खरिद भएकाले बिक्री गर्ने मूल्य पनि घटाएको व्यवसायीहरूले जनाएका छन्। गत वर्ष पोखरामा प्रतिगोटा 60,000सम्म परेको च्याङ्ग्राको मूल्य यसपालि 55,000 भन्दा कम भएको छ। सस्तो प्रतिगोटा 25,000सम्म पनि बिक्री भइरहेको छ।
गण्डकी प्रदेशमा चाडपर्वको समयमा नियमित भन्दा बढी भाडा नलिनेमा यातायात व्यवसायी सहमत भएका छन्। प्रदेशका भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री प्रकाश बहादुर केसीको अध्यक्षतामा आइतबार बसेको सरकारवाला बीचको बैठकमा यातायात व्यवसायीले नियमित भन्दा बढी भाडा नलिने प्रतिबद्धता जनाएका हुन्। बैठकले चाडपर्वको समयमा तोकिएको भन्दा बढी भाडा नलिने, सिट सङ्ख्या भन्दा बढी यात्रु नराख्ने, सुरक्षित यात्रा गर्न गराउने सहित चाडपर्व केन्द्रित 6वटा निर्णय गरेको मन्त्री केसीले जनाएका छन्। श्रीलङ्काको कोलम्बोमा भइरहेको काबा पुरुष अन्डर-20 भलिबल च्याम्पियनसिपमा नेपालले पहिलो हार बेहोरेको छ। कोलम्बोमा सोमबार भएको खेलमा नेपाल उज्बेकिस्तानसँग 3-1 को सेटमा पराजित भएको हो। पहिलो सेट 25-19, दोस्रो सेट 25-14 र सहजै आफ्नो पक्षमा पारेर 2-0 को अग्रता लिएको थियो। तेस्रो सेटमा नेपालले पुनरागमन गरेर टाइब्रेकरमा सेट 29-27 ले आफ्नो पक्षमा पार्दै खेल 2-1 को स्थितिमा पुर्याएको थियो। तर त्यो लय नेपालले कायम राख्न सकेन। चौथो सेट उज्बेकिस्तानले 25-15 ले जित्दै खेल जित्यो। लगातार दोस्रो जितबाट उज्बेकिस्तानले 6 अङ्क जोडेको छ। उज्बेकिस्तानले पहिलो खेलमा किर्गिस्तानलाई हराएको थियो। नेपालको भने दुई खेलबाट 3 अङ्क छ। पहिलो खेलमा नेपालले घरेलु टोली श्रीलङ्कालाई सोझो सेटमा हराएको थियो। अब नेपालले तेस्रो खेल मङ्गलबार मालदिप्ससँग खेल्नेछ। तुर्कमेनिस्तानले पनि सोमबार किर्गिस्तानलाई हराउँदै लगातार दोस्रो जितबाट 6 अङ्क जोडेको छ। दुई हारबाट किर्गिस्तान अङ्कविहीन छ। 6 टोली सहभागी च्याम्पियनसिपमा सिङ्गल राउन्ड रोबिनका आधारमा खेल हुनेछ। लिग खेलपछि शीर्ष 2 मा रहने टोलीबीच उपाधिका लागि प्रतिस्पर्धा हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।